दर्शकवृन्द नमस्कार। केटीएमभोइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको विचारलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्याका विषयवस्तु उठान गर्छौँ, तिनका कारणको खोजी गर्दछौँ र समस्या समाधानका निमित्त सम्बन्धित निकाय समक्ष बुलन्द आवाज पनि उठाउँछौँ। यद्यपि देशका सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न पनि सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष, सङ्घीय सांसद एवं पूर्व उप प्रधानमन्त्री चित्र बहादुर केसी। दर्शकवृन्द, चित्र बहादुर केसी भन्नासाथ नेपाली राजनीतिभित्रका सादगी नेता, इमान्दारी नेताको पर्याय भन्दा सायदै फरक नपर्ने व्यक्ति, व्यक्तिगत लोभ, क्रोध र मोहभन्दा टाढा रहेर देश र दुनियाँका निमित्त सडकदेखि सरकारसम्म बुलन्द आवाज उठाउने व्यक्तित्व। उहाँसँग रहेर अहिले पछिल्लो समयमा नेपालको राजनैतिक वृत्तमा घटेको घटनाक्रम, सरकार परिवर्तन, यसका खास कारण कुन तत्त्वले गर्दाखेरि सरकार परिवर्तन हुँदैछ, सरकारभित्र कुन खालका तत्त्वहरू, स्वदेशी अथवा विदेशी कस्ता कस्ता तत्त्वहरूले कसरी काम गर्छन्, यी यावत विषयहरूमा विशेष अन्तर्क्रिया आज हामी गर्दैछौँ। दर्शकवृन्द, आउनुहोस् हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। माननीय अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? म विषय प्रवेश गर्छु। अब सम्भवतः आजै नेकपा एमालेका केन्द्रीय अध्यक्ष केपी शर्मा ओलीले शपथ लिँदै हुनुहुन्छ प्रधानमन्त्रीको। यो सरकार परिवर्तनको खास कारण के हो? रातारात सरकार परिवर्तन गर्नुपर्ने कारण कसरी सिर्जना भयो? मैले यहाँबाट यहाँसँग सुरु गरेँ।
अब परिवर्तन त हामीले थाहा पाउँदाखेरि रातारात जस्तो लाग्छ, होइन?
हजुर हजुर,
अब यसभित्र खेलिरहेका तत्त्वहरू, खेलिरहेका चाहिँ खेलहरू त्यो ठक्क बाहिर आएपछि हो सर्वसाधारण जनताले देख्ने, जान्ने, सुन्ने, बुझ्ने
हो। अलिकति मिडियामा पब्लिकमा खासै सरकार परिवर्तन भइहाल्ला भन्ने खालको अनुमान थिएन, तर अघिल्लो रातमा अब चाहिँ नेकपा एमाले र काङ्ग्रेसको चाहिँ सहमति भयो, अब माओवादी नेतृत्वको प्रचण्ड सरकार ढल्ने भयो भनेर बिहान उठ्दा समाचार आयो।
थिएन। एक्कासी त्यो आयो।
हजुर
त्यसो हुनाले त्यो कुनै पनि खेल चाहिँ भित्रभित्र भइराखेको हुन्छ।
हजुर,
त्यो विस्फोट भएपछि बाहिर मान्छेले, सर्वसाधारण जनताले थाहा पाउने हो। त्यसो भएको हुनाले अब सबैलाई चाहिँ आश्चर्य लाग्छ। आश्चर्य किन मान्न पर्दैन भने 31 वर्षको अवधिमा 28 पटक सरकार चेन्ज भइरहेछ, बदलिरहेछ,
हो। स्थायी सरकार नेपालले पाएकै छैन।
पाएकै छैन।
हो
हेर्नुहोस्, 2007 सालभन्दा पहिले राणाहरूको चाहिँ पारिवारिक शासन थियो, हुकुमी शासन थियो। त्यसमा अब स्वयं जङ्गबहादुरले 29 वर्ष शासन गरे भन्ने छ, चन्द्र शमशेरले 32 वर्ष भन्ने।
हो,
अब त्यहाँ चाहिँ कसैले त्यही षड्यन्त्र गरे बाहेक अथवा विदेशीले चाहिँ ठाडो चाहिँ सैनिक हमला गरेर चेन्ज गरे बाहेक त्यो चलन थिएन।
अरू सम्भावना थिएन। हो
त्यसो हुनाले अब यो बहुदलीय व्यवस्था आएपछि, संसदीय व्यवस्था ल्याइसकेपछि पञ्चायतकालमा पनि थिर सरकार बनेन, किनभने पञ्चायतलाई पनि अब लोकतन्त्रको जामा पहिराइएको थियो।
हजुर,
अब वास्तवमा त्यो चाहिँ लोकतन्त्र त त्यहाँ थिएन, होइन? अब विशुद्ध चाहिँ पञ्चायतको स्तुति गाउने, राजतन्त्रको स्तुति गाउने हो नाममा सामन्ती प्रथा, निरङ्कुश शासनै थियो।
लोकतन्त्रको नाममा एक खालको सामन्ती प्रथा कायमै थियो। हो
त्यसमा पनि अस्थिरता थियो। त्यसमा पनि अब 4-6 महिना, 8-10 महिना, बढीमा एकाध वर्ष मरिचमान भने पछिल्लो चाहिँ पञ्चायत जाने बेला पछिल्लो पटक अब सबभन्दा लामो समय 3-4 वर्ष कति उनी टिके।
हो,
त्यसबाहेक पहिलेका प्रधानमन्त्री लगातार 4-6 महिना एकाध वर्षभन्दा कोही टिकेनन्। त्यस कारणले यो देशको जुन यहाँको शासकीय यहाँको चाहिँ प्रणाली र बाह्य चलखेल र यहाँका स्वयं राजनीतिक कर्मीहरूको चाहिँ एउटा मनस्थिति, राजनीति गर्ने किन हो, कसको लागि हो, किन गरिन्छ भन्ने भन्दा पनि तपाईँ चाहिँ राजनीति स्वयं आफ्नै लागि, आफ्नो परिवारको लागि, आफ्ना नजिकका लागि गर्ने भएको हुनाले राजनीति गर्ने मान्छेको त्यो चरित्र अस्थिर।
प्रणाली नै अब यो विगतलाई हेर्दै जाँदाखेरि हजुरले भने जस्तै सरकार स्थायी रूपमा सरकार बन्न सकेको छैन, 31 वर्षमा 28 पटकको जुन परिवर्तनको कुरा ल्याउनु भयो यहाँले। तर खासै भन्दा अहिलेको सरकार परिवर्तन हुनुपर्ने आवश्यकता किन आयो, परिवर्तन किन भयो, मैले त्यहाँभित्रको अन्तर्वस्तुलाई केलाउन खोजेँ।
होइन, त्यहाँभित्र बाहिरको त सुन्नमा आएको छ होइन।
हजुर हजुर
अब 81 चाहिँ अब सम्बन्धित पक्षहरूका बारेमा अब ठुला ठुला फाइल खुल्ने भयो अरे भन्दा सुनिन्छ होइन।
हजुर, हो,
अब सत्ता बाहिर बसेको पनि सत्तामा भइराखेको पनि कोही चोखो छैन।
छैन छैन।
त्यस कारणले चाहिँ नि अब भैँसीलाई देख्दा जोगी तर्छ नि, जोगी देख्दाखेरि भैँसी तर्छ नि भने त अब सबैलाई चाहिँ आफ्नो डर हुने। त्यसो हुनाले अब अहिले तत्काल देखिएको त यी फाइल खोला खोलै नै देखियो
भनेपछि नेपाली नेताहरू, नेपाली राजनीति सुरक्षित रूपमा अगाडि बढ्न सक्छ भन्ने अनुमान अब गर्न सकिन्न।
होइन।
नेताहरू जुनसुकै बेला पनि त्रसित अवस्थामा छन्।
अहिलेसम्म अनुभव त्यही छ। यो मुलुक अर्ध औपनिवेशिक अवस्थामा छ होइन।
हजुर,
अब यसको जुन यहाँको सामाजिक, आर्थिक, राजनैतिक जुन चाहिँ व्यवस्था छ, अब यसमा अस्थिरताका कारण यहाँभित्रको आन्तरिक खेलले मात्रै, यहीँकै शासकहरूका कारणले मात्रै हुन्छ भन्ने पनि हुन्न रहेछ। अब बाहिरका चाहिँ तत्त्वहरूको पनि चलखेल चलिरहने, खेलाइरहने, त्यसो हुनाले आवश्यकता अनुसार यहाँका चाहिँ नेताहरू, शासकहरू चाहिँ खेल खेलिरहन्छन्। त्यसो भएर अस्थिरता चाहिँ निरन्तर छ यहाँ।
भनेपछि तपाईँ केन्द्रीय राजनीतिको पेरिफेरीमा रहनुभएको लामो समय तपाईँसँग अनुभव पनि छ। भनेपछि नेपाली नेताहरू बाहिरी तत्त्वको इन्ट्रेस्ट अनुसार चल्ने प्रथा पनि नेपालमा छ।
नै सत्ता र शक्तिको लागि चाहिँ निर्णायक कुरा त बाहिरको होइन,
हजुर,
निर्णायक कुरा त उनीहरू आफूभित्र भएको संस्कार, चरित्र, गतिविधिकै कारणले, स्वार्थको कारणले कुनै देशको शासकहरू, पार्टीहरू, नेताहरू राष्ट्र र जनताको स्वार्थलाई केन्द्रमा राखेर राजनीति गर्दाखेरि यस्तो हुन्न।
हो हो,
हामीले अरू अरू देशमा देखेका छौँ होइन।
एकदमै
जुन देशका शासकहरू, नेताहरू, कार्यकर्ताहरू विशुद्ध चाहिँ आफूलाई केन्द्रमा राखेर, आफ्नो पार्टीलाई केन्द्रमा राखेर, आफ्ना मान्छेलाई केन्द्रमा राखेर राजनीति गर्ने जुन संस्कृति छ, प्रचलन छ, त्यसका कारणले यो अस्थिरताको एउटा कारण। अर्को कारण के हो भन्दाखेरि नेपाल चाहिँ अत्यन्त महत्त्वपूर्ण रणनीतिक ठाउँमा बसेको छ। यतातिर यत्रो विशाल देश छ, हो भौगोलिक अवस्थिति होइन, यता विशाल चीन छ, यता विशाल भारत छ।
भौगोलिक अवस्थितिको हिसाबमा एकदमै।
अब गर्दा गर्दा पश्चिमाहरूको नि यहाँ चाहिँ आफ्नो इन्ट्रेस्ट छ पहिलेदेखि।
हजुर,
त्यसो हुनाले सर्वसाधारण जनताले चाहिँ बाह्य शक्तिहरूको चलखेल चाहिँ प्रत्यक्ष देख्न सक्दैन, अनुभव मात्रै गर्ने हो, सुन्ने हो।
तर त्यसको प्रभाव र असर चाहिँ फेरि सर्वसाधारणलाई परिरहेछ देशभित्र।
परिरहेको छ नि, त्यसको मार भोग्ने त सर्वसाधारण नै हुन् नि।
हो हो,
यहाँ जुन चलखेल हुन्छ नि, जुन अस्थिरता हुन्छ, जुन अराजकता हुन्छ, जो व्यथिति हुन्छ, त्यसको मार सहने त यहीँकै जनताले हो नि आखिरी।
एकदमै। अब म यहाँसँग प्रचण्ड नेतृत्वको जुन सरकार छ, जो आजबाट तपाईँको केपी ओलीले हस्तान्तरण लिँदै हुनुहुन्छ, प्रचण्ड नेतृत्वको सरकारलाई मूल्याङ्कन गर्नुपर्दा राष्ट्रिय जनमोर्चाले कसरी लिन्छ? सफल सरकार भयो अथवा असफल भयो, यसलाई कसरी लिनु भएको छ?
नै सफल भन्ने त कुरै भएन नि। 19 महिना पाँच पाँच पटक विश्वासको मत लिन परेपछि यो त हदै अस्थिर सरकार हो नि।
एकदम
अस्थिरताको लागि यो चाहिँ एउटा पराकाष्ठ भयो र नमुनै भयो नि।
पराकाष्ठै भयो। हजुर,
अब सबभन्दा गल्ती के भयो भन्दाखेरि 2074मा अब यो जहिले पनि 4-6 महिनामा 3-3 महिनामा सरकार बदलिरहने, भत्किरहने, फेरि नयाँ आउनुपर्ने, यो अस्थिर भयो भनेर वामपन्थीहरू एक जग्गा भएर
यहाँलाई म एउटा तथ्य सुनाउन चाहन्छु जो प्रचण्ड नेतृत्वको सरकारमा यो 1.5 वर्षमा प्रदेशका 23 सरकार बनेछन्, 23वटा सरकार बनेछन्। कोशीको मात्रै हेर्ने हो भने 6 पटकसम्म सरकार परिवर्तन भयो। प्रचण्डले 18 पटक मन्त्री परिषद विस्तार गर्नुभयो, र अस्तिको दिनसम्म संसदमा विश्वासको मत लिँदा 4 पटकसम्म लिनुभयो। एउटा नेतृत्व रहँदै गर्दा देश र दुनियाँको निम्ति काम गर्नुपर्ने, अब सरकारभित्रै आन्तरिक कलहभित्रै रुमल लिनु पर्दाखेरि यहाँले भने जस्तो अस्थिरताको त्यो पराकाष्ठा भन्न सकिने अवस्था रह्यो। यद्यपि सरकारले गरेका कामहरूलाई मूल्याङ्कन गर्दा जनमुखी कामहरू चाहिँ केही गरौँ भन्ने आएको छ, यहाँले कसरी लिनुभएको छ ती विषयलाई?
त्यस्तो खास उल्लेखनीय काम त मैले चाहिँ रिमार्केबल काम त केही देख्दिनँ। अब सुरुमा अब नारायण काजी गृहमन्त्री हुँदाखेरि यही सरकार मातहतमा होइन, गृह मन्त्रालयले चाहिँ सिआइडीको नाममा, गुप्तचरको नाममा जो लाखौँ लाख रुपियाँ चाहिँ 46 सालपछि होइन, तत्कालीनका सरकारहरूले त्यो विवरण दिन नपर्ने नेपाली जनतालाई, महालेखाले पनि त्यहाँ नहेर्ने, त्यो नाममा जुन अब लाखौँ रुपियाँ गुल्थरा उडाएको थिए त्योमा चाहिँ चेकअप भयो।
हजुर हजुर हजुर
कमसेकम नारायण काजीलाई मैले भेटेर नि भने, अब तपाईँले पनि खुरुखुरु खाइदियो भए यो हामीलाई थाहै हुन्थेन।
हजुर हजुर। जे होस्, इतिहासमा एउटा गृहमन्त्री नारायण काजीले वास्तवमा राम्रो काम।
यति काम चाहिँ राम्रै भयो, राम्रो देखेको कुरा राम्रै भन्नुपर्छ होइन, त्यो राम्रै गरे।
हजुर हजुर।
अब त्यसबाहेक त्यो उनले अलिकति गृह मन्त्रालयमा बसेर राम्रो काम गर्न थालेपछि त त्यहाँ अर्को मान्छे ल्याइहाले नि त, उनले लखेटिहाले त्यहाँ,
ती अरू शक्तिहरू डरले एक खालको चाहिँ भयभीत भएकै अवस्था थियो
भयभीत भए, उनलाई लखेटिहाले। त्यसको ठाउँमा अर्को चाहिँ बहादुर ल्याए गृह मन्त्रालयमा।
एकदमै। अब यो सरकारले भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा अब पछिल्लो समयमा पनि जुन खालको बजारमा आएको छ गृहमन्त्री अथवा चाहिँ नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले भनेअनुसार जाने हो भने उहाँले चाहिँ भ्रष्टाचारका ती ठुला फाइल जब खोल्नलाई सुरु गर्नुभयो रातारात सरकार परिवर्तन भयो। यो भएर यो देशमा साँच्चीकै सुशासन ल्याउन त्यति सजिलो छैन भन्ने आकलन गर्न सकिन्छ त्यहाँबाट?
त्यो झुट कुरा हो, त्यो वाहियात कुरा हो।
हजुर,
जब दुईटा नागरिकता बोकेर, दुईटा पासपोर्ट बोकेर हिँडेर त्यत्रो सहकारीको रकम चाहिँ हिनामिना गरेका मान्छेले अरूको बारेमा त्यस्तो भन्न सुहाउँछ?
उहाँले त संसदमै पनि भन्नुभयो नि,
होइन होइन, केही संसदमा भनेको मैले सुने, हो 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 आइसक्यो नि।
सुशासनको सुरुवात रासोपाले अब चाहिँ गरायो, दुई ठुला पार्टीहरू मिलायो भन्ने आयो।
यति चाँडै कमसेकम यी ठुला दल नागिन त लामै समय जनताले चाहिँ हेर्नु पर्यो होइन।
हजुर,
अब अहिले जो भ्रष्टाचारको आरोप लागेको छ, विभिन्न खालका चाहिँ स्वार्थका कुराहरू आइरहेका छन्, यिनको त कमसेकम इतिहास छ नि। यो लोकतन्त्र यो गणतन्त्र ल्याउन त यिनको त कमसेकम यी नेपालमा भएका अहिले सत्ता बाहिर त्यो जुन नयाँ शक्ति आएको थियो धेरै खरानी धसेर, उसको त त्यो एकै वर्षमा चाहिँ छर्लङ्गै भएन, त्यो धेरै खरानी।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी विवादै विवादमा छ, विवादै विवादमा छ। अर्को विषय पनि मैले यहाँलाई जोडेँ, राष्ट्रिय स्वतन्त्र पार्टीका निष्कासित महामन्त्री मुकुल ढकालले मिडियामा के भन्नुभयो भन्दा पछिल्लो समयमा पार्टीका सभापति रवि लामिछानेले इन्डियाले के चाहन्छ त्यो कुरा हामी सहमति गर्न तयार, इन्डियाले भनेको तयार, मलाई प्रधानमन्त्रीका लागि लबिङ तपाईँले गर्नु पर्यो भनेर त्यो खालको प्रस्ताव राख्नुभयो भन्ने आयो। यदि यो के लाग्छ तपाईँलाई, यो साँच्चीकै यो प्रस्ताव राख्न सक्ने सम्भावना छ कि छैन उनीमा, के लाग्छ?
होइन, त्यो उनी पनि पार्टीबाट कारवाहीमा परेर निस्किएका मान्छे हुन् होइन।
हजुर हजुर। तर उहाँले प्रश्न पनि भन्नुभयो।
अब होइन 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 होइन, यसभन्दा पहिले पनि छिमेकले नेपाललाई चाहिँ सिक्किम बनाउनुको लागि चाहिँ गर्दै आएको खेती छँदैछ, भुटान बनाउन आएको खेती छँदैछ।
अर्को
मुकुल ढकालले भने भन्दा पनि
यहाँले अर्को प्रसङ्ग पनि छ, उहाँले नै भनेको, भारतीय राजदूतलाई कुनै ठाउँमा भेट्न जानुभयो उहाँहरू, सभापति महामन्त्री शिशिर खनाल, डाक्टर स्वर्णिम वाग्ले उहाँहरू भेट्न जानुभयो। भेटिसकेर निस्केपछि राष्ट्रिय स्वतन्त्र पार्टीले इन्डियासँग बरु यो देश नेपाललाई इन्डियाको कुनै प्रान्त राज्य बनाउनुपर्छ भने सहमति गरौँ र हामी अगाडि बढौँ, शक्तिमा जाउँ भन्ने किसिमले तर्क गर्दै गर्दा उहाँलाई चाहिँ त्यो असह्य भयो, त्यो व्यक्त गर्नुभएको छ उहाँले। त्यो सम्भावना यदि हो भने अब आम जनताले कसरी बुझ्ने उहाँहरूलाई?
त्यो चाहिँ अब अहिले पार्टीबाट निष्कासन गरेका मान्छेले भने हुनाले अब कति सही हो होइन। यो मुकुल ढकालको जन्म हुनुभन्दा पहिलेदेखि नै नेपाललाई चाहिँ सबभन्दा खतरा राष्ट्रियताको बारेमा यो त छिमेकबाटै छ नि, हामी त देख्यौँ नि त, होइन।
हो
उनीहरूले अब कैयौँ वर्षदेखि चाहिँ सार्वभौम सत्ता स्वतन्त्र रहेको सिक्किमै खाए, भुटानलाई नै उनीहरूको आफ्नो तपाईँको चाहिँ कब्जा अन्डरभित्र राखेका छन्। यद्यपि भुटान चाहिँ राष्ट्रसँग सहशील छ होइन, देखाउनको लागि।
हो,
त्यस कारणले हिमालका काखमा भएका तिनवटा राजपदार्थको मुलुकहरूमा दुईवटा त गइसके भारतमा एक प्रकारले। अब अलि भूगोलमा पनि ठुलो, जनसङ्ख्या पनि ठुलो, चेतनाका हिसाबले पनि अलि चेतनशील भएको हुनाले नेपाल टिकिरहेछ, नेपाल बचिरहेछ। त्यसको पनि यहाँको प्राकृतिक साधन स्रोत सबै उनीहरूको कब्जामा गइसकेको छ। यहाँका तपाईँले नदी नाला सारा हेर्नुहुन्छ भने कब्जामा लैरहेछ।
एकदम।
त्यसो हुनाले यहाँको प्राकृतिक साधन स्रोतमाथि प्राय उनीहरूकै कब्जा छ, अप्ठ्यारो छ होइन।
भनेपछि उनीहरू सुनियोजित ढङ्गबाट नेपाललाई एक खालको चाहिँ
त्यो लगातार छ तपाईँ, त्यो त त्यो अहिले मात्रै होइन, होइन, लगातार छ। अब यहाँ त अझ यसलाई चाहिँ हिन्दू राज्य बनाउने होइन, अब गणतन्त्र सिद्ध्याउने त्यस खालका पनि हल्ला आएछन्। त्यस कारणले छिमेकबाट अब लगातार नेपालमाथि खतरा त छँदैछ। उनीहरूको ठुलो बलियो शक्ति यहाँ तयार पारिरहेछन्, उनीहरूकै पक्षका काम गर्छ,
एकदम उनीहरूले त्यो चाहनु उनीहरूको आफ्नो ठाउँबाट ठिक होला, तर आम जनता र पछिल्लो पुस्ताले एकदमै रुचाउन लागेको अथवा चाहिँ केही गर्छ भन्ने एउटा वैकल्पिक शक्ति रासपाले यो खालको गतिविधि यदि हो भने अथवा चाहिँ यो नगरे पनि उसका अन्य गतिविधिलाई मूल्याङ्कन गर्दै गर्दा हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै विकल्प दिन सक्ने सम्भावना देख्नुहुन्छ?
थाहा पाइसकियो नि
भनेपछि त्यो सम्भावना छैन।
कहाँ के को सम्भावना होस्। त्यो त यति छिटै देखियो। ठुला पार्टीहरूले सुशासन दिन नसकेको, अब मुलुकलाई चाहिँ औद्योगिकरण गर्न नसकेको र सत्ता र शक्तिमा गएपछि आफ्नै चिन्ता, आफ्नै पार्टीको चिन्ता, आफ्ना मान्छेको चिन्ता, यसले गर्दाखेरि नेपाली जनता असाध्यै चिडिएका थिए। कसैले आएर आफूलाई मुक्त गरिदियोस् भन्ने त्यो छटपटी थियो नेपाली जनतालाई। त्यसो हुनाले यिनीहरूका रिसले नेपाली जनताले विकल्प खोजेका हुन्। अब वास्तवमा चाहिँ त्यो विकल्प थिएन।
अब अर्को विषय पनि यहाँसँग म जोड्न चाहन्छु। प्रचण्डले संसदमा विश्वासको मत लिँदै गर्दा अस्ति के व्यक्त गर्नुभयो भने यति ओम्नी गिरिबन्धु जस्ता भ्रष्टाचारको कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने उदाहरण मैले प्रस्तुत गरेँ, अरू कसले गर्न सकेको छ? त्यो कारणले पनि म गौरवमा छु। मैले सुशासन स्थापना गर्नको निमित्त साँच्चीकै ठुलो सक्रियपूर्वक काम गरेको थिएँ भनेर भन्दै गर्दा तपाईँलाई त्यसको विषयमा कस्तो लाग्छ?
होइन, त्यस्तो चाहिँ भ्रष्टाचार गर्नेहरूसित 74औँ लहर पार्टी किन मिसाएको त्यसो भए? अनि यता चाहिँ त्यो बालकोटले गरेको प्रतिगमन त उहाँले महसुस गरेरै यता गठबन्धन भएको हो नि त। पोहोर 10 गते चाहिँ राति चाहिँ 10 बजे किन गएको त बालकोट? एकचोटि नगएर फेरि दुधैचोटि बालकोट किन गएको त? त्यसो हुनाले त्यो जाने बेलाको रोजन हो त्यो
अर्को विषय पनि उहाँले के व्यक्त गर्नुभयो भने सरकार ढल्नुको अर्को कारण यो हो भन्नुभयो। जस्तो त्रिभुवन विश्वविद्यालयको जग्गा खोजी गर्न लागि एउटा समूह डरायो, ललिता निवासको फाइल खोलियो त्योभन्दा अर्को समूह डरायो, भुटानी शरणार्थीको निष्पक्ष छानबिनको लागि हामीले फाइल अगाडि बढायौँ, झन ठुलो शक्ति डरायो, बाँसबारीदेखि बालमन्दिरसम्मको जग्गा खोजियो अनि देशको शक्ति सन्तुलनै बिग्रियो, बिगार्न लागि पर्यो र त्यस्ता समूहहरूले सरकार नै परिवर्तन गरे भन्ने उहाँले तर्क प्रस्तुत गर्नुभएको थियो।
नै, त्यो ठिकै हो।
हजुर,
तिनै तत्त्वसँग मिलिजुली गरेर अहिलेसम्म उहाँ सत्तामा किन रमाइरहनु भयो त? सत्ता बाहिर बसेर तिनका बारेमा उहाँले सङ्घर्ष किन गर्नु भएन? नेपाली जनतालाई सङ्गठित गरेर तिनलाई चाहिँ अब कारवाहीतिर नलागेर तिनै तत्त्वसित तिनीहरूसित मिलेर बारम्बार उहाँ चाहिँ सत्तामा रजाइ गर्ने, आज जाने बेला गरेको औचित्य के छ? त्यो त उहाँले नभने पनि नेपाली जनतालाई थाहा छ। गिरिबन्धु टी स्टेट थाहा छ, भुटानी शरणार्थीको बारेमा थाहा छ, ललित निवास जग्गाको कुरा पनि थाहा छ।
यिनको सवालमा सरकार अलिकति आक्रामक ढङ्गबाट अगाडि बढ्न चाहिँ खोजेको हो।
हो होइन होइन होइन, तपाईँ चाहिँ खालि विशुद्ध सत्ताबाट बहिर्गमन गर्नु परेका कारणले मात्रै आएको त्यो चाहिँ चिच्यावट हो। उहाँ त एक पालि होइन नि, अहिलेसम्म त तिनचोटि हो त राष्ट्रको सरकारको नेतृत्व गरेको। ल पहिलाचोटि त अनुभव थिएन होइन, अनुभव थिएन, त्यसो भएर उहाँले बुझ्नु भएन।
हो, हजुर
दोस्रो पटक मैले त उहाँलाई त राम्रै चिन्छु नि, उहाँ सत्तामा बस्दाखेरि के गर्नुभयो, सत्ता बाहिर के गर्नुभयो, त्यो चाहिँ त्यो उहाँले भनेको कुरा त्यो ती लागेका त्यो आरोपबाट यिनी पार्टीहरू चोखा छन् मैले भन्न खोजेको होइन, त्यो हो।
हजुर।
तर उहाँले गर्ने मौका असाध्य थियो, उनीहरूसितै मिलजुल गरेर सत्ताको रसास्वादन भएर मुलुक चाहिँ बेवारिसी भयो। अहिले सत्ताबाट बहिर्गमन हुँदैका दिन भन्नुको अर्थ के छ? थिएन। तिनै सरकारी चाहिँ जग्गा बेचबिखन गर्ने होइन, बालु ललिता निवास जग्गा बेचबिखन गर्ने त उहाँ बारम्बार सत्तामा भन्नु भएन। तिनै भुटानी शरणार्थीहरूलाई नेपालीलाई भुटानी शरणार्थी बनाउने कार्यकर्ता जो पार्टीहरू छन् उनीहरूसितै होइन पार्टी एकीकरण गरेको, उहाँसित बसेका कार्यकर्ता त्यसमा मिसिया छन् छैनन्
भनेपछि उहाँको पीडा व्यक्त भएको मात्रै हो।
मात्रै हो। उहाँले गर्न सक्ने चाहिँ थिएन। त्यही तपाईँ चाहिँ नयाँ पार्टी जुन आएछ नि रासोपा, रासोपाको चिच्यावट जस्तो यो वास्तवमा चाहिँ।
अबको नयाँ समीकरणले जो देशका ठुला शक्तिहरू नेपाली काङ्ग्रेस र एमालेको भएको छ, यद्यपि इतिहासलाई हेर्ने हो भने यो पाँचौँ पटकको उहाँहरूको समीकरण हो। यो समीकरणलाई अप्राकृतिक पनि धेरै विश्लेषकहरूले भन्दै आइरहेका छन्। उहाँहरूको समीकरणले देश र जनताको चिन्ताले उहाँहरूलाई समीकरण हुन बाध्य बनायो। उहाँहरूले साँच्चीकै देश र जनताको पक्षमा, विकास र समृद्धिको पक्षमा काम गर्न सक्नुहोला या नसक्नुहोला, राष्ट्रिय जनमोर्चाले कसरी विश्लेषण गरेको छ?
उहाँका शासन व्यवहार सबै नेपाली जनताले यो लामो अवधिमा देखेका छन् होइन।
हजुर,
अब स्वयं वर्तमान अब हुनेवाला प्रधानमन्त्रीजीलाई 74मा नेपालको अब चाहिँ माओवादी केन्द्रले त पार्टी एक पार्टी नै लगेर मिसाएको थियो होइन।
हो,
त्यति बेला उहाँको आफ्नो पद जोगाउन, आफ्नो सत्ता जोगाउनुको लागि एक पालि होइन दुई पालि संसद भत्काउनु भयो। सर्वोच्चले चाहिँ यो असंवैधानिक भयो भन्दा पनि संसद चल्न दिनु भएन। त्यसो हुनाले उहाँ चाहिँ प्रतिगमनको बाटो समातेकै कारणले प्रचण्डहरूजीसित मिलेर नयाँ गठबन्धन भएको थियो नेपाली काङ्ग्रेससँग होइन।
हजुर
त्यो गठबन्धनलाई भत्काउन पनि उहाँ सफल हुनुभयो। त्यही हो अहिलेको त्यो जुन अब उहाँको चाहिँ 74 पछि उहाँले जुन चाहिँ उ गर्नुभएको थियो 78मा, त्यो चाहिँ संसद पटक पटक विघटन गर्ने, त्यो पनि के कारणले भन्दा पार्टीभित्रको आफ्नो अन्तर्विरोध
हजुर, आन्तरिक कलहलाई देशव्यापी बनाउनु भयो।
हो भनौँ न। अब स्वयं एमाले कमजोर भयो नि, अस्ति असार 16 गते देख्नु भएन प्रज्ञा प्रतिष्ठानमा त्यो चाहिँ समाजवादीले कत्रो शक्ति त्यहाँ गर्यो।
हो।
त्यसो हुनाले अहिले पनि मलाई डर के लागिरहेको छ भनेर भन्दाखेरि अब उहाँले आफू सत्तामा गएको बेला जुन प्रतिगमनको बाटो समात्नुभयो, भ्रष्टाचारीलाई जोगाउने कुरा र भ्रष्टाचारमा आफै मुछियो त्यो पार्टी, अब त्यसलाई सचाएन भने तपाईँ चाहिँ नि गम्भीर चाहिँ अवस्थातिर मुलुक जान्छ। लोकतन्त्र गणतन्त्र धरापमा परेकै छ भन्ने विश्वास छ मलाई अहिले पनि।
नयाँ समीकरणका चुनौतीहरू के के हुन सक्लान्? उनीहरू दुईटा पार्टी मिलेर अगाडि बढ्दै गर्दा उनीहरूलाई चुनौती के छ? यो समीकरण 84सम्मै रहन सक्ला या नसक्ला?
अब यसो सबभन्दा पहिलो कुरा त तपाईँले भन्नुभयो दुईटा ठुला ठुला दलहरू मिलेर अब सरकार बनाउन हुँदै हुन्न भन्ने कुरा भएन होइन। संविधान बनाउने बेला चाहिँ बनेको छ। अब 46 सालमा पनि अब त्यसरी पार्टीहरू मिलिएका छन्। त्यो पार्टी मिल्नुको पछाडि आफ्ना भ्रष्टाचारका काण्डहरूलाई चाहिँ रापसाप पार्ने रासोपाले गर्यो नि त। रासोपाको चाहिँ अध्यक्ष त्यो चाहिँ सहकारीको अर्बौँ रुपियाँमा नमुचिए भए उनलाई चाहिँ सत्तामा जानै परेको थिएन, बाहिरै बसेर उनीहरूले चाहिँ जनताको वकालत गर्थे।
हो, भनेपछि
त्यसो हुनाले त्यो सत्तामा जान रासोपाका अध्यक्षलाई जो खाँचो पर्यो र त्यो रासोपाका अध्यक्षलाई जोगाउन स्वयं प्रधानमन्त्रीले सार्वजनिक रूपले उहाँ चोखो हुनुहुन्छ, आइजिबीले उहाँ चोखो हुनुहुन्छ, हेर्नुहोस् है महान्यायाधिवक्ताले उहाँ चोखो हुनुहुन्छ।
हजुर,
देश कति बेवारिसी हो। सरकार प्रमुखले चाहिँ अपराधलाई ढोक्ने, भ्रष्टाचारलाई, अनि आइजिपीले चाहिँ भ्रष्टाचारलाई जोगाउने, महान्यायाधिवक्ताले जोगाउने भने त अहिले पनि देश चाहिँ व्यवहारिक नै छ। भए पनि तपाईँको चाहिँ नि जनतामा पनि जागरण आएछ र अहिले यो नयाँ चाहिँ गठबन्धन बनेको छ। विगतका आफ्ना गल्ती कमजोरीलाई सचाएर, त्यसलाई सचाएर सार्वजनिक रूपले नै विगत भएका आफ्ना गल्ती कमजोरी सत्ता स्वार्थकै कारणले, राष्ट्रको हित जनताको हितलाई होइन, आफ्नै सत्ता स्वार्थ आफ्नो व्यक्तिगत महत्वाकांक्षा पदको लागि जो विगतमा गल्ती कमजोरी गरियो त्यसलाई जनताका अगाडि सार्वजनिक रूपले स्वीकार गरेर नयाँ सिराबाट जानुपर्छ।
हजुर,
लोकतन्त्र गणतन्त्रलाई चाहिँ जोगाउनको लागि अब जसले लोकतन्त्र गणतन्त्रको लागि कुर्बानी गरे उनीहरूको अहिले फेरिएको चरित्रमाथि चाहिँ नेपाली जनताले विश्वास गरिरहेका छैन।
तपाईँलाई यो लाग्छ कि नेपाली जो सत्ता र शक्तिका निमित्त जस्ता खालका क्रियाकलापहरू गरे, अब आम जनताको अगाडि आएर उनीहरूले त्यो गल्ती, त्यो क्रियाकलापको स्वीकार गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
छैन। नयाँ नयाँ कुरा गरेर ढाँट कुरा गर्छन्। हेर्नुहोस्, ढाँट कुरा
हो। अब नेपाली जनताले कतिन्जेलसम्म पत्याइदिइरहनु पर्ने अनि उनीहरू यसै गरी सरकारमा चलाइरहनु पर्ने?
होइन होइन, यो प्रतिकूल यस्तो दुरावस्था मुलुकमा हुनुको लागि त नेतामा दोषी होइनन् नि। यसमा यो मुलुकको यो दुरावस्था हुनमा चाहिँ मिडिया पनि कमजोर छ, पार्टीका नेताहरू सर्वप्रथम कमजोर छन् र स्वयं नेपाली जनताहरूको पनि अदूरदर्शी चाहिँ नचिनेर, हेर्नुहोस् है, एउटाले आएर चोटिला कुरा गरिदियो, नयाँ कुरा गरिदियो भने फस्ने जुन छ, त्यस कारणले अहिलेको यो विकृति विसङ्गति मुलुकको यो अवस्था अब संयुक्त सबैको चाहिँ कारणबाट भएको हो। त्यो एकचोटि सत्ता शक्तिमा गएर भ्रष्टाचार गरेको त फेरि आउँछ त, त्यही नयाँ मानिसहरू सिंहदरबार आइरहन्छ त, त्यो ऊ आफै त आएन नि,
हो हो। त्यस्ताहरूलाई सिंहदरबार प्रवेश गराउनबाट रोक्न सक्ने त्याग जनतामा छ।
जनतामा छ।
जनताले चेतना जनतामा अलिक कम भएको हुनाले
हो, जनतामा चेतना आएकै कारणले त राणा शासन गयो।
हो।
जनताको चेतनामा विकास भएर त सती प्रथा गयो, दास प्रथा गयो। त्यस कारणले यस खालका शोषण यस्तो जुन व्यवस्था छ नि, केही मुठीभर चाहिँ शासकहरूले शोषण गर्ने, राष्ट्रलाई टाट पार्ने जो प्रवृत्ति छ त्यसका विरुद्धमा लड्ने भनेको आखिर निर्णायक लडाइँ लड्ने भनेको जनताले नै हो। जनताको कुनै न कुनै तरिकाले उनीहरूले साथ पाएकै कारणले बारम्बार सत्ता र शक्तिमा आएर शोषण गरिरहन्छन्। त्यस कारणले जनता पनि जिम्मेवार हुन्छ, मिडिया पनि जिम्मेवार हुन्छ र सबभन्दा पहिलो एक नम्बर जिम्मेवार तिनै नेताहरू हुन् जसले जनतालाई चाहिँ यसो गर्छौँ उसो गर्छौँ भनेर जुन चाहिँ मिठा मिठा चिप्ला चिप्ला कुरा गरेर ढाँटेर जुन झुक्क्याउँछन्, अब जनता पनि चाहिँ झुकिने चाहिँ हुँदैन। जनता सचेत हुन बित्तिकै कसैको चाहिँ केही खैरात चाहिँ रहन्न।
नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा 7 बुँदे एउटा सत्ता सहकार्यको 7 बुँदे सहमति भएको छ। त्यो भित्र निर्वाचन प्रणालीदेखि संविधान संशोधनसम्मको सहमति उहाँहरूले गर्नुभएको छ। यो सहमतिलाई कुन रूपमा लिनुहुन्छ तपाईँले विश्लेषण गर्नुभयो?
होइन, त्यो सार्वजनिक रूपले किटानी साथी यो भनेर आएको छैन,
आएको छैन जस्तै
बाहिरतिर हल्लाकुल्ला सुनिएछ होइन।
हजुर,
त्यसो हुनाले अब संविधानमा चाहिँ असंसदीय त नेपालको संविधान पनि होइन होइन। राष्ट्रिय जनमोर्चाको मुख्य काम नेपाल चाहिँ एकात्मक प्रणालीको चाहिँ विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन भनेर दुष्टै संविधान सभामा त राष्ट्रिय जनमोर्चा छ नि त।
एकदमै त्यसको सवालमा त तपाईँलाई ज्यानको धम्की, 10-10 अर्बको लोभ लालच पनि आएको यहाँ उनीहरूले बताइराख्नुहुन्छ, करोडको।
हो त्यसो सब अर्ब होइन करोड हो, त्यो धम्की सबै आयो।
हजुर,
त्यस कारणले अब जुन कुरा नेपालको परिस्थितिमा यो राष्ट्रको अवस्थिति, अब यहाँको आर्थिक अवस्था, यो सबै कारणले प्रदेश चाहिँ नेपालले धान्न सक्दैन भन्ने कुरा हो। सङ्घीयताको मूल मर्म प्रदेशै हो।
एकदमै
अब यहाँ काठमाडौँमा जे हुन्छ त्यो सबै तल हुन्छ हुबहु। त्यसले गर्दाखेरि अब उनीहरूले संविधानमा के के संशोधन गर्न खोजेका हुन्, पहिला त त्यो संशोधन गर्न खोजेको कुरै सार्वजनिक भएको छैन।
एकदमै। यदि प्रदेश खारेज गर्ने सहमति गर्छन् भने तपाईँहरूको पूर्ण सहमति रहेछ।
राष्ट्रिय जनमोर्चा त माग गर्दै आएको।
हो, यो
अब अर्को कुरा चाहिँ यो संविधान संशोधनको कुरालाई राप्रपाले पनि समर्थन गरे हुनाले मलाई डर लाग्छ, दालमा काला है।
हजुर हजुर,
खै गणतन्त्रलाई सीमित गर्ने, धर्मनिरपेक्षतालाई सीमित गर्ने, समानुपातिक समावेशीलाई चाहिँ खारेज गर्ने, अब यस खालका खेल हुन् कि जुन जुन कुरा नेपाल राष्ट्र र नेपाली जनताको हितमा चाहिँ ल्याइया हो संविधानमा, ती कुराहरू हटाउने कुरामा राष्ट्रिय जनमोर्चा सहमत छैन।
यो सम्भावना देख्नुहुन्छ त्यसलाई?
राष्ट्रिय जनमोर्चाले संविधान बनाउँदाकै बखत नेपाललाई हिमाल र पहाडबाट किन अलग गरियो, किन अलग गरिएछ अहिले पनि? मधेस प्रदेशमा हिमाल छैनन्, पहाड छैनन्, हेर्नुहोस्
भनेपछि यहाँले भन्दै गर्दा जो नेपाली काङ्ग्रेस, नेकपा एमाले उहाँहरू भन्दै गर्दा के भन्नुहुन्छ भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहरेदार हामी हौँ, हाम्रो कारणले यो देशमा आएको भन्नुहुन्छ। आम जनताले पनि पत्याएका छन् एक हिसाबमा हेर्ने हो भने। अब कतै यो सङ्घीयता होइन, धर्मनिरपेक्षता नै सङ्कटमा पर्ने त होइन, यहाँहरूको चालगोटी यो त हुन सक्दैन भन्ने आशंका राख्दै गर्दा त्यतिसम्म जान सक्ने सम्भावना पनि देख्नुहुन्छ?
होइन, यिनीहरूका आफ्नै मनले गर्ने भन्दा पनि अब नेपाल त भू राजनीतिको शिकार भइरहेको छ। त्यस हुनाले जसले सङ्घीयता बोकाएका हुन् अब उनीहरूलाई चाहिँ सङ्घीयता रुचाएन, मन परेन भने अब त्यसमा खेल हुन सक्छ।
भनेपछि
राष्ट्रिय जनमोर्चाको जोड के हो भने प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, सिंहदरबारको चाहिँ निरङ्कुश एकात्मक शासनको त्यो चाहिँ अधिकार तल गाउँपालिका नगरपालिका दिउँ, प्रदेशको औचित्य छैन, किनभने सबभन्दा नेपाली जनता चिडिएको प्रदेशको खर्च 3-4 खरब चाहिँ प्रदेशको खर्च नेपाली जनताले बोक्न सक्छ, त्यसको औचित्य के हो?
विकेन्द्रीकरण गरौँ। एकदमै
हो, त्यसो हुनाले संविधान संशोधन हुँदाखेरि प्रदेश खारेज हुनुपर्छ, त्यसबाहेक अरू चाहिँ संविधानमा यताउति छुन पाइँदैन।
प्रचण्डले संसदमै भनेको कुरा जस्तै 52 साल अगाडिको तथ्याङ्कलाई हेर्ने हो भने दलित, महिला, पिछडिएको वर्ग आदिको सहभागिता राष्ट्रिय राजनीतिमा देशको मूलधारमा खासै प्रतिशतको आधारमा हेर्ने हो भने खासै देखिएन। तर जब यो 64, 63, 64 पछाडिको डाटा हेर्ने हो भने त्यो साँच्चीकै एक हिसाबले अलिकति सङ्ख्यात्मक हिसाबमा बढेको देखियो। अब फेरि के पछाडि नै जान फर्किन लाग्नु भएको हो भन्ने खालको तर्क पनि उहाँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो। त्यो खतरा अब देख्दै हुनुहुन्छ यहाँहरूले पनि।
होइन, त्यो खतरा त जहिले पनि छ नि। अब प्रतिगामीहरूले त तपाईँ चाहिँ यो 72को संविधानलाई च्याचुत पार्ने प्रयत्न त भइरहेको छ,
भनेपछि प्रदेश खारेजी भन्दा अन्य सवालमा संविधान छुन पाइन्न।
छुन पाइँदैन। राष्ट्रिय जनमोर्चाको तर्क सुझाव नेपाली जनतालाई भनेको कुरा त्यही हो।
एकदमै
अब
यहाँले विषय उठान पनि गरिसक्नु भएको छ, तपाईँसँग लामो अनुभव, नजिकबाट निहाल्नु भएको अनुभव पनि छ। अहिले यो बनेको नयाँ जुन सत्ता समीकरण छ यसमा बाह्य शक्तिको, बाह्य तत्त्वहरूको प्रभाव चाहिँ कतिको पाउनु भएको छ यहाँले?
निर्णायक कुरा त यहीँकै चाहिँ मान्छेहरूले गर्ने कुरा हो, तर बाह्य चाहिँ देश अर्ध औपनिवेशिक अवस्थामा भएको हुनाले बाह्य चाहिँ शक्ति त चलखेल गर्दै आएछन्, गर्छन्,
भनेपछि चलखेल हिजो पनि थियो, यो अहिलेको सरकारमा पनि छ, भोलि पनि रहिरहनेछ।
भोलि पनि गर्छ, चलखेल छ, तपाईँ चलखेल हुन्छ।
अबको दिनमा संसदमा हिजोसम्म सत्ताको नेतृत्व गर्दै गर्नुभएको प्रचण्ड, रासोपा, नेकपा एस प्रतिपक्षमा हुनुहुनेछ। उहाँहरूको भूमिका संसदमा अब कस्तो हुनुपर्छ, कसरी रहनुपर्छ, यहाँको सुझाव यहाँले दिनुपर्दा?
अब उहाँहरूले त्यही प्रतिपक्षीको भूमिका चाहिँ हिजो अस्ति जसले जे खेल्थे त्यही हो, नयाँ कुरा त के हुन्छ र?
हजुर,
तैपनि हाम्रो आशा के हो भने अब उहाँहरू पनि लोकतन्त्र गणतन्त्रको लागि लडेको हुनाले लोकतन्त्र गणतन्त्र र देशको राष्ट्रियतामाथि खतरा छ। त्यो खतरा हुनुमा र कमजोर हुनुमा धेरै थोरै भाग सबै हाम्रो सबैको भागमा पर्छ। त्यस कारणले चाहिँ प्रतिपक्षमा बसेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सर्वोपरि राखेर होइन, अब सत्ताधारीहरूलाई तपाईँ चाहिँ नि एउटा जतिखेर हरेक कुरा विरोध गर्नुपर्छ भन्ने मेरो मान्यता होइन।
रचनात्मक सुझाव।
रचनात्मक चाहिँ अब सुझाव, गल्ती गर्न बित्तिकै चाहिँ बार्गेनिङ गरेर अब तपाईँ चाहिँ फाइदा उठाएर चुप लाएर बस्नु हुँदैन र हमेसा राष्ट्र र जनताको पक्षमा उहाँहरूले चाहिँ आवाज उठाउनुपर्छ। त्यसो गर्दा हाम्रो पनि उहाँहरूलाई सहयोग हुन्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा देशको यस्तो जटिल अवस्थामा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो। यहाँ तपाईँहरूलाई यो रेडियो के अरे टिभीलाई र श्रोता साथीहरूलाई मेरा कुरा सुनेर कतिलाई चाहिँ मन नपर्न पनि सक्छ। अब कुरै हो, आफूलाई लागेको कुरा गर्न पाइन्छ। लोकतन्त्रको राम्रो सबल पक्ष नै यही हो। त्यस हुनाले आउँदा दिनमा अब मलाई पनि चाहिँ सच्याउने चाहिँ अब श्रोताहरूको पनि एउटा सुझाव होस्। यति भन्दै जनताको बिचमा जो सम्पर्क गराउनु भयो तपाईँहरूलाई आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामी थियौँ राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष, सङ्घीय सांसद एवं पूर्व उप प्रधानमन्त्री चित्र बहादुर केसीसँग। उहाँसँग रहेर नेपाली राजनीतिभित्रका विकृति, विसङ्गति र तिनका कारण पनि हामीले उजागर गरेका छौँ र सम्भावना के छ, अब नेताहरूले साँच्चीकै देश बनाउन इच्छा शक्ति कसरी विकास गर्न सक्छन्, यी यावत विषयहरूमा विशेष चर्चा गरेका छौँ। अर्को हप्ता पुनः यस्तै नयाँ विशेष श्रृङ्खलाका साथ यहाँहरूमा आज भेट्ने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तोता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।